C D then यसरी ई लेख्छ। यो चाहिँ मानौँ कविता लेख्दै हुनुहुन्छ, शब्द शब्द छ, लाइन छ। अब हाइलाइट गर्ने भने चाहिँ यस्तो गर्न सकिन्छ कि टेक्स्टलाई त हामीले वर्डलाई त होइन, शब्दलाई त हामीले चाहिँ हाइलाइट गरेर त्यसपछि यो भनेको चाहिँ फेरि एबिसी पनि हो है भन्न त सक्छौँ नि त, अथवा XYZ भन्न सक्छौँ नि त। यस्ता बुझ्नु हो, बुझ्नु हो सरहरूले? सरमा तपाईँले टेक्स्ट लेख्नुहुन्छ, कुनै पनि वर्डहरू हुनसक्छ, त्यसलाई तपाईँले एनोटेसन गर्नुहुन्छ। यो कता काम लाग्न सक्छ हेर्नुहोस्, मैले कुनै तपाईँको यस्तो टाइपको कुनै सेप बनाउँछु, अनि ABC भयो भने यता हेर्नुहोस् है, यता हेर्नुहोस् त, ए यो भनेको चाहिँ
छेकिएको छेकियो हेर्नु
अब हेर्नुहोस् तपाईँले दुईवटा मार्कर पनि युज गर्नु परेन क्या, एउटा व्हाइट मार्करमा तपाईँको एबिसी अर्को कलर चुज गर्नुहुन्छ, तपाईँको अगाडिबाट एउटा पछाडिबाट एउटा लेख्छ क्या, अथवा हातले पनि गर्न सकिन्छ। एक तपाईँले एउटा हात रेडी गर्दै हुनुहुन्छ, मैले एक्स why and Z तपाईँको यहाँबाट सरी यहाँबाट तपाईँले अर्को गर्न सक्नुहुन्छ। भन्नाले यो पेनले चाहिँ के गर्छ त भन्नुहुन्छ भने तपाईँको दुईवटा कलर्स गर्नुहुन्छ भने चाहिँ लाइनिङ अथवा हाइलाइट। अब पेनको पनि तपाईँले फरक फरक गर्नु लाइनिङ युज गर्न सक्नुहुन्छ। जस्तै मैले यो पेन चुज गरेँ भने के हुन्छ हेर्नुहोस् है, मैले तपाईँको यसको फर्स्टकोमा तपाईँको यो जुन यो के भन्छ ओरेन्ज टाइपको कलर फर्स्टमा युज गरेँ, तपाईँको अर्को पेनको चाहिँ मैले यो ब्रस टाइपको युज गरेँ भने के हुन्छ हेर्नुहोस् है, मैले यसलाई यसरी नै लेखेँ ABEC अर्कै टाइपको लेख्छ कि होइन, ई हेर्नुहोस् त लेख्छ, अब तपाईँको यहाँको अर्कै लेख्छ क्या। बुझ्नुभयो हजुरले? बुझ्नुभयो सर? अलि बुझ्नुभयो? यो छुइसकेपछि हिजो छुनु भएको।
बुझे नबुझेर यहाँ यहाँ गराउनेलाई बोलाउनु न, अनि थाहा हुन्छ।
म फेरि यस्तो मान्छे कि नखुवाइकन कस्तो रहेछ स्वाद भन्ने मान्छे हो क्या, नखुवाएको छैन होइन, स्वाद कस्तो रहेछ भन्ने मान्छे क्या। म थामी जातिको मान्छे हो क्या। थामी जातिहरूले सुन्नुभएको थियो तपाईँले? सुन्नुभएको थियो? थामी जातिहरूले सुन्नुभएको छ? थामी हामी मङ्गलबाट ग्रहबाट आएको क्या, नेपालमा गएर थामी जाति नै छैन
सुनेको छ। मङ्गल ग्रहबाट आएको हो त यति जाने त, तल बसेर कहाँ जाने?
होइन। रमाइलो पक्ष छ क्या सर, हाम्रो कति दुःखको कुरा छ क्या थामी जातिलाई चाहिँ।
पृथ्वीवासी मात्र होइन, मङ्गलवासी मान्छे पनि देश पायो।